सेयर बजार 2700 माथि। नमस्कार अनि स्वागत छ मेरो यो सेयर बजारको डेली अपडेट सम्बन्धी छोटो भिडियोमा। आज म एउटा फङ्सनमा जान रेडी भएकोले गर्दा एकदम छिटो छिटो भिडियो बनाउँदैछु। अब आज चाहिँ हामी सधैँ जस्तै हो, सधैँ जस्तो भन्नाले तपाईँलाई थाहा छँदैछ, हामी सबभन्दा पहिले कुरा गर्छौँ नेप्सेले दिनभरि कसरी चाहिँ बितायो भनौँ न, ट्रान्जेक्सन आवरमा कस्तो अनुहार देखायो नेप्सेले, अथवा बायर सेलरले नेप्सेलाई कसरी डोर्याए, हामी जे भने पनि भन्न सक्छौँ। त्यसपछि दोस्रो हामीले हेर्ने भनेको जहिले पनि टेक्निकल एनालिसिसले भोलि पर्सिको लागि के इन्डिकेट गर्छ र अलिअलि एक्सटर्नल इन्भाइरोमेन्ट पनि सेयर बजारलाई इम्प्याक्ट पार्ने केही आए त भन्ने कुराहरू। त्यसपछि सधैँ जस्तो मलाई सोधेका केही प्रश्नहरूको एउटा दुईटा समयअनुसार मैले त्यसको पनि जवाब दिने प्रयास गर्छु। अब फेरि सधैँ जस्तै डिस्क्लेमर, मैले यो भिडियो बनाएको चाहिँ आफूलाई लागेको कुरा सेयर गरेको हुँ, तपाईँहरूलाई केही फाइदा होला कि भनेर, र यसलाई चाहिँ एजुकेसनल अथवा रेफरेन्स पर्पजको लागि मात्रै लिनुहोला। सेयर बजार अति नै जोखिमको क्षेत्र हो, त्यसले गर्दा खरिद बिक्री गर्दा चाहिँ यहाँहरूले विभिन्न रेफरेन्सको आधारमा आफैले डिसिजन लिनुहोला भन्न चाहन्छु। र अब चाहिँ हामी सिधै नेप्सेमा जाउँ। हिजोको मेरो भिडियो हेर्नुभएको थियो भने सम्झिनु भएको होला, बजारले के अप्रिल फुल मनाएको हो त भनेर भनेको थिएँ हिजो। मैले किन त्यसो भनेको भने मार्केट 3 दिन लगातार बढेर मार्केट बढ्ने नै चार्ट देखाउँदा देखाउँदै पनि हिजो किन चाहिँ घट्यो भन्ने हिसाबले अप्रिल फुल मनाएको हो त भनेको थिएँ। अब आज हेर्दाखेरि चाहिँ त्यो अप्रिल फुलै थियो कि भन्ने जस्तो पनि बनायो, किनभने आज 23 अङ्कले बढेको छ। अब 23 अङ्कले बढ्नु भनेको राम्रो कुरा हो। र अघि सुरुमै मैले भने 2700को एक खालको मनोवैज्ञानिक बिन्दुलाई पनि ठिक्क क्रस गरेर बसेको छ। सो भोलि 2700देखि सुरु हुन्छ, बढ्ने आशा गर्छौँ। यो वृद्धि चाहिँ 0.89% हुन आउँछ। अब तपाईँले हेर्नुभयो भने यो टर्नओभरले चाहिँ खासै सपोर्ट गरेको भन्दिनँ। अब जस्तो म टर्नओभरको चाहिँ तपाईँलाई अलिकति हिस्ट्री देखाउँछु है त। टर्नओभरको हिस्ट्री हेरौँ हाम्रो, सरी टर्नओभरको हिस्ट्रीमा जान खोजेको अन्त्य क्लिक भएछ होइन। अब म यहाँ गएँ, तपाईँले हेर्नुभयो भने नि अहिले हामी टर्नओभरको कुरा गरेको, अब यतातिर हेर्नुभयो भने 2025 मार्च 9मा 9सम्म 10 अर्ब जस्तै आइराखेकोमा त्यहाँबाट अलिअलि घट्दै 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 आएको हो। तपाईँले हेर्नुभयो भने घट्दै घट्दै आएको देख्नुहुन्छ। सबभन्दा थोरै त्यसपछिको भनेको रहेछ यो चाहिँ 4 अर्ब 20 करोड रहेछ। र त्यो आधारमा हेर्ने हो भने चाहिँ आजको 5 अर्ब 44 करोड राम्रै हो, तर हिजोभन्दा थोरै घटेको छ। मैले के भन्छु भने अस्तिभन्दा निकै घटेको छ। मार्केट बढेको बेला भोल्युम बढ्यो भने धेरै पोजिटिभिटी, मार्केट घटेको बेला भोल्युम पनि घट्यो भने पनि धेरै राम्रो पोजिटिभिटी अथवा मार्केट बढ्ने चान्स हुनसक्छ भनेर मैले भन्छु। त्यसले हेर्ने हो भने बढेकोलाई खासै मार्केटले सपोर्ट नगरेको हो कि भन्न सकिन्छ, तर 5 अर्बभन्दा माथिको भोल्युम भनेको फेरि नराम्रो भन्न चाहिँ हुँदैन। सो आज चाहिँ 166वटा कम्पनीका लगानीकर्ताले कमाएको, 78वटा कम्पनीका लगानीकर्ताले गुमाएको र अनचेन्ज एउटा पनि नरहेको देख्न सकिन्छ। अब टप गेनरमा हेऱ्यो भने सिएफसिएलले सर्किट नै लगायो। यो बिबिसी दिउँसोतिरैदेखि सर्किट लागेको थियो, तर अलिकति सर्किटभन्दा अलि लो लेभलमा कारोबार भयो, तर यसलाई हामीले सर्किटै भन्न सक्छौँ। र युएलबिएसएल पनि सर्किटको छेउछाउ नै कारोबार भयो। त्यसपछि हाथी पनि छ, न्यादी। अब यहाँ 5वटा देखियो भने 5%भन्दा माथि जाने अरू पनि छन्, 1 2 3 4 5 6, 6वटा कम्पनीहरू चाहिँ 5%भन्दा माथि वृद्धि भएछ। र वृद्धि हेर्दाखेरि यहाँ चाहिँ अब यत्रो 166वटा वृद्धि हुने र राम्रै तरिकाले वृद्धि हुने, कुनै चलखेलको कारणले एउटा एउटा वृद्धि भएर देखाएको भन्ने चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ पोजिटिभली मार्केट चाहिँ अलिकति स्टेबल हुन खोजेको हो कि भन्न सकिन्छ। यो बिबिसीको विषयमा कुरा गर्दा चाहिँ यसले यो जुन हाम्रो इन्डेक्स बढाउनलाई चाहिँ यो बिबिसीले धेरै जोड गर्यो। थोरै ट्रान्जेक्सन भए पनि यो बिबिसी चाहिँ अब हाई क्यापिटल भएकोले गर्दाखेरि थोरै ट्रान्जेक्सन पनि बढेर यसरी कारोबार भयो भने यो हाम्रो चाहिँ भनौँ न यो नेप्से इन्डेक्समा चाहिँ धेरै ठुलो प्रभाव पर्छ, घट्दा पनि बढ्दा पनि। त्यसले गर्दा यो बढाइमा यसको धेरै जोड छ भनेर हामीले भन्नुपर्ने पनि हुन्छ। र टर्नओभरमा चाहिँ एचआरएलले केही दिनदेखि एचआरएल एनआरआइसी अगाडि भएकोमा आज सिएचडिसीले जितेको छ। सिएचडिसी भनेको चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो र एचआरएल पनि दोस्रोमा चाहिँ छ। एचआरएलको सेयर खासै बढेको देखिँदैन, सिएचडिसीको चाहिँ आज बढेरै कारोबार भएको र अरू चाहिँ यसरी बसे। र अब अघि मैले भनिहालेँ टर्नओभर ट्रान्जेक्सन चाहिँ 53 भनौँ न टोटल ट्रान्जेक्सन 53,000 भन्दा बढी छ। अब हामीले यहाँ त्यो खासमा ट्रान्जेक्सन हेर्ने हो भने पनि यहाँ यसरी हेऱ्यो भने हेर्नुहोस् है, 53, हिजो 56 थियो, 76 थियो, 55 थियो, यहाँ चाहिँ 48 थियो। सो यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने ट्रान्जेक्सन चाहिँ अब यो सबैतिर हेर्दाखेरि 50भन्दा माथि नै भएको अवस्थामा यो चाहिँ सामान्य मात्रै हो, खासै ठुलो ट्रान्जेक्सन होइन भनेर हामीले मजाले नै भन्न सक्छौँ। अब हामीले सेक्टर पनि हेर्नुपर्ने हुन्छ, किनभने सेक्टरले महत्त्वपूर्ण रोल खेल्छ। अब यो दिउँसोको सेक्टर हेर्नुभन्दा पहिले दिउँसो मार्केट कसरी आयो भने यो बिहानै बढेको थियो टन्नै। मलाई यसरी बिहान प्रि ओपन सेसनमा बढेको चाहिँ मन पर्दैन, किनभने त्योभन्दा अलिकति मात्रै घटेर बन्द भयो भने पनि क्यान्डलको रङ रेड हुन्छ, त्यो रेड भएकोले गर्दाखेरि सबै तर्सिनुहुन्छ होइन, बढे पनि रेड हुन्छ नि त। सो तर पछि यहाँ स्वाट्टै घटेपछि फेरि झन् डर लाग्यो अब डुब्ने हो कि भन्न, तर बिस्तारै यो बढ्दै बढ्दै अब यहाँ हेर्नुभयो भने त अलि धेरै माथि नै पुगेको थियो होइन, 2711 12तिरै, तर पछि अलिकति घटेर थोरै थामिँदा अब जे हो भने 2700भन्दा माथि बस्यो। त्यसलाई चाहिँ हामीले एउटा मनोवैज्ञानिक बिन्दु नै मानेको हुनाले त्यो राम्रो हो। अब हामी सेक्टरमा जाउँ। सेक्टरमा गयो भने आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ मात्रै 1.47 राम्ररी नै घटेको छ होइन। नन लाइफ इन्सुरेन्स थोरै 0.26ले घटेको छ र सबभन्दा धेरै बढेको भनेको ट्रेडिङ हो। मैले भनिहालेँ ट्रेडिङ अघि बिबिसीको कुरा गरेँ, यहाँ दुईवटा मात्रै कम्पनी छन् अनि यो दुईवटा कम्पनीहरू चाहिँ बढ्दाखेरि अब यो 10%ले 2.4ले बढेपछि त यो नेप्सेमा यसकै धेरै जोड पुग्यो भनेर त अघि मैले भनिहालेँ। इन्भेस्टमेन्ट इन्डेक्स पनि राम्रै बढेको छ, अस्ति अघि सिएचडिसी देखाइरहेको थिएँ। र त्यसपछि फाइनेन्स इन्डेक्स हो, खासमा सेकेन्ड बढेको भने चाहिँ फाइनेन्स 3। आज हेर्नु भने थुप्रैवटा फाइनेन्स कम्पनी ग्रिन एरियामा थिए, इभन 5%भन्दा माथि नै पनि थिए। त्यसले गर्दाखेरि चाहिँ यसको जोड पुगेको चाहिँ हामीले भन्न सक्छौँ। अब हामी यसपछि चाहिँ जाउँ टेक्निकल एनालिसिसमा, अनि त्यसपछि हामी कुरा गर्छौँ अरू केही बाह्य इन्भाइरोमेन्टको। अब हामी ढिलो नगरिकन सिधै नेप्से चार्टमा जान्छौँ। चार्टमा सधैँ जस्तै मैले समय बचाउन लाइन कोरिसकेको छु र हामीले हेरौँ सबभन्दा पहिले यो ट्रेन्ड लाइन पहिलेदेखि कोरेको, यो ट्रेन्ड लाइनलाई त छोडेर माथि गइ नै सकेको छ। र त्यसपछि हामीले अर्को यो एउटा चाहिँ सपोर्ट भनेर मानेका थियौँ यसलाई होइन, यहाँ रेसिस्टेन्सको काम गरिसकेको र त्यसलाई क्रस गरेपछि यसलाई सपोर्टको रूपमा लिनुपर्छ भनेर हामी भन्छौँ र यसलाई पहिले पनि यहाँ सपोर्टको रूपमा काम गरेको थियो र त्योभन्दा माथि नै छ। अब आज त्यसलाई अलिकति तल जान खोजे पनि बन्द हुने बेला धेरै माथि गयो होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब आजको क्यान्डल मात्रै हेऱ्यो भने चाहिँ अब यताबाट कन्टिन्यू हेऱ्यो भने मार्केट बढेकै छ, यो हिजो मात्रै रेड क्यान्डल बनेको हो र आज मार्केट बढ्दा थोरै बढे तापनि अलिकति बायर र सेलरको चाहिँ निकै घम्सा घम्सी परेको देखिन्छ। र अब अल्टिमेटली चाहिँ यहाँ हेर्ने हो भने बायरले जिते भन्ने जस्तो देखिन्छ, किनभने सेलरले धकेर यति तलसम्म मैले जहाँ भने झन्डै यो सपोर्ट लेभलसम्मै ल्याइसकेको अवस्थामा फेरि बढेर चाहिँ यहाँ माथिसम्म गएर ग्रिनै लेभलमा बन्द हुने र माथि चाहिँ अलिक छोटो विक भएको हुँदाखेरि यो चाहिँ म यसलाई बायरले जितेको भन्छु। तैपनि क्यान्डलको टाइप चाहिँ डोजी भन्न सक्ने खालको देखिन्छ, प्रपरली डोजी नभए पनि, किनभने प्रपरली डोजी हुन चाहिँ माथि विक पनि बराबर र यसलाई अलिक सानो पनि हेर्न सकिन्थ्यो, त्यसले गर्दाखेरि त्यो भन्न सकिन्छ। तर यतिको क्यान्डल तलपट्टिबाट विक बनाएर माथि गएको हो र हिजो अस्तिको पनि निरन्तर बढेको, खालि हिजो एक दिन मात्रै घटेको अवस्थामा चाहिँ यो चाहिँ पोजिटिभै साइन हो र यसले चाहिँ मार्केट बढाउनलाई नि जोड गर्छ बढी। अब मार्केट घट्दैन भन्न त सकिँदैन, म जहिले पनि भन्छु, तर यसको आधारमा चाहिँ बढाउनै जोड गर्छ भनेर मैले क्यान्डलको आधारमा भने। र हाम्रा चाहिँ यहाँ हेरियो भने अब नजिकैको रेसिस्टेन्स चाहिँ हामीले यही यसलाई त मैले खासै रेजिस्टेन्स मान्दिनँ, तैपनि मैले यहाँ अलिकति कोरेको के भने पहिले अलिकति यहाँ थोरै मार्केट चाहिँ यहाँबाट पनि फर्केको, अलिकति केही घचाक्क हुन खोजे जस्तो भएको भएर र खास गरिकन चाहिँ अलिकति रिस्क नलिई बाई गर्नेहरूको लागि चाहिँ यो लाइनभन्दा माथि बाई गर्ने हो कि भनेर हो। र हामीले चाहिँ नजिकको रेसिस्टेन्स खास गरिकन मान्ने रेसिस्टेन्स यही नै हो। तर मार्केट चाहिँ यसरी सिधै माथि जान नगएर अलिकति यसो तल आउँदै माथि जाँदै गर्ने अवस्थामा चाहिँ यहाँ गएर पनि फर्किन सक्ने हुन्छ है भनेको हो। नत्र भने हाम्रो रेसिस्टेन्स यही हो अहिलेको लागि, नजिकको रेसिस्टेन्स र अलिकति टाढाको रेसिस्टेन्स चाहिँ यो 2929 नै हो। अझै यसलाई हामीले अझै माथिको रेसिस्टेन्स चाहिँ हेर्ने नै हो भने हामीले पहिलेदेखि भनिरहेको यही नै हो होइन। अब 3050 अथवा म त रेन्जको कुरा गर्छु प्रायः जसो, यता चाहिँ 3020देखि 3050सम्म पनि भन्न सकिन्छ यसको आधारमा। अब हामीले यसरी हेर्दै लाँदाखेरि थोरै भोल्युमलाई पनि हेर्नुपर्ने हुन्छ। भोल्युम यहाँबाट हेर्नु हो भने ड्राई हुन खोज्दै खोज्दै आयो र यहाँ अलिकति भोल्युम चाहिँ अलिकति भनौँ न एकनासे लेभलमा स्टेबल भयो जस्तो केही समय देखिएर अनि यहाँ वात्तै त्यो मार्केट ग्रिन भएको दिन बढ्यो। अब आज चाहिँ हुन चाहिँ अलिकति घटेकै छ, तर घटे पनि यो पहिले ड्राई भएको भन्दा थोरै माथि नै भएको हुँदाखेरि यसलाई चाहिँ थोरै पोजिटिभको रूपमै लिन सकिन्छ। अब हामी केही इन्डिकेटरलाई हेरौँ सधैँ जस्तै, अनि त्यसका आधारमा मात्रै हामी बाई सेलको क्वेसन त आइ नै राखेको छ, आइ नै रहन्छ, त्यसको विषयमा पनि थोरै कुरा गर्छौँ। अब यो आरएसआई हेर्नुभयो भने मैले जहिले पनि भन्छु, अब 50भन्दा माथि गएको भने चाहिँ बाई गर्नका लागि गर भनेको आरएसआई एक्लै हेर्ने हो भने, तर अब धेरै कुरा हेर्नुपर्छ, त्यो मैले कुरा गरिरहन्छु। प्लस यो हामी नेप्सेको हेर्दैछौँ, इन्डिभिजुअल स्टकको पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ, तर म चाहिँ यसलाई बाई गर्दा हुन्छ भनेको यो सिस्टमले भनेर भन्छु। अब त्यसपछि हामी एमएसिडीलाई हेरौँ। एमएसिडीले पनि अब यहाँ हेर्नुभयो भने यो हिस्टोग्राम चाहिँ अब यहाँ सानो भएर साँगुरिएर लाइनमा छोइसक्यो र यतापट्टि चाहिँ यो ब्लू लाइनले चाहिँ येल्लो लाइनलाई, येल्लो भन्छ कि यसलाई ग्रे लाइन भन्छ, यसलाई चाहिँ छोएर भनौँ न क्रसै गरिसक्यो भनेपछि अब यसले पनि बाई सिग्नल दिएको भनेर मैले चाहिँ यसलाई मान्छु। त्यसपछि अब हामी अर्को हामीले सधैँ हेर्ने गरेको बोलिङ्गर ब्यान्ड पनि हेरौँ, किनभने यो मैले अरू बेला पनि भनिराखेको हुन्छु होइन, सरी यहाँ म कुरै कुरामा कहाँ पुगेछु कि। सो यहाँ बोलिङ्गर ब्यान्ड, बोलिङ्गर सधैँ हेरेकै मात्रै हेर्ने गरियो भने चाहिँ अलिक धेरै अब कम्पेयर गर्न सजिलो हुन्छ। एक दिन एउटा हेर्ने, अर्को दिन अर्को हेर्ने गरियो भने चाहिँ अलिकति त्यो कन्फ्युजन हुन्छ। अब यहाँ मैले भनिराखेको हुन्छु, अब यो तलको लाइन भनौँ न सबभन्दा लोवर ब्यान्डलाई यसले छोडेर गएको त 1 2 3 4 आजसँग पाँचौँ दिन भइसक्यो होइन। अब मिडल ब्यान्ड क्रस गरेपछि निस्फिक्री बाई गर्ने भन्ने धेरैजना हुनुहुन्छ र अरू बेला पनि हेर्नुभयो भने मिडल ब्यान्डलाई क्रस गरेपछि यसरी माथि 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 गएको हामीले देख्छौँ, यतातिर पनि तपाईँले हेर्न देख्छौँ। त्यही भएर बाई गर्ने मान्छेले चाहिँ मिडल ब्यान्डलाई क्रस गरेको पर्खिन्छन्। अब आज हेऱ्यो भने डे टाइममा चाहिँ मिडल ब्यान्डलाई क्रस गरेकै हो, यहाँ स्पष्टै हामी देख्न सक्छौँ होइन। तर पछि क्लोज हुने बेला अलिकति तल आयो, त्यसले गर्दाखेरि अब यहाँ तपाईँहरूले चाहिँ त्यही आधारले अब अलिकति रिस्क, थोरै रिस्क लिएर बेसी प्रोफिट गर्ने अथवा हाई रिस्क हाई गेन गर्नेहरूलाई त मैले भनिरहेको थिएँ अस्तिकै दिनदेखि बाई गर्ने टाइम हो, हिजो पनि बाई गर्ने टाइम हो, आज पनि बाई गर्ने टाइम थियो र अझै भोलिको लागि पनि यसको आधारमा चाहिँ बाई गर्ने टाइम नै हुन्छ। तर तपाईँहरूले त्यही हो, भोलिको मार्केटको स्टेबिलिटी हेरेर बाई गर्नुहुन्छ भन्ने लाग्छ। मैले चाहिँ 1 घन्टा जति खासै बाई गर्दिनँ, बाई सेल केही पनि गर्दिनँ, त्यसपछि मार्केट हेरेर डिसिजन लिन्छु अरू बेला पनि, अथवा बिहानै मैले छिटै अर्डर पनि हाल्ने गर्छु। नर्मल्ली सेलभन्दा पनि बाईको चाहिँ त्यो चाहिँ के भने मेरो रेट चाहिँ यो हो मेरो स्टकको, त्यसले गर्दाखेरि कुनै न कुनै बेला यो रेट आयो भने चाहिँ बाई भएको मलाई चित्त बुझ्छ भन्ने लाग्यो भने चाहिँ मैले त्यसरी बाई हालेको हुन्छु र त्यो नर्मल्ली चाहिँ एभरेजिङ गर्ने केसमा मैले त्यस्तो गर्छु, अथवा चाहिँ इन्भेस्टमेन्ट रिलेटेड स्टकमा त्यसो गर्ने गर्छु मैले। तपाईँहरूले आफ्नो स्ट्राटेजी प्रयोग गर्न सक्नुहुन्छ। अब यसरी हेर्दाखेरि चाहिँ अब मेरो लागि भन्ने हो भने चाहिँ तिनटैले मेरो लागि चाहिँ बाई सिग्नल राम्ररी नै दिएको हो। अब तपाईँको सधैँको एक्सपिरियन्सका आधारमा तपाईँले अझै कुर्नुपर्ने छ कि के छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अब कुरो आयो, यहाँ एउटा प्रश्न अघि नै आइसकेको छ, त्यो भनेको चाहिँ हिजो चाहिँ बढ्छ भन्दा भन्दै घट्यो, अब यो घट्ने रहेछ भन्दा भन्दै आज बढ्यो, के कारण हुनसक्छ भनेर सोध्नुभयो। अब मलाई चाहिँ कस्तो लाग्छ भने त्यस्तो स्पष्ट कारणै चाहिँ हुनु पर्दैन, तर पनि सेयर बजारले चाहिँ सेयर बजारलाई इम्प्याक्ट गर्ने कुराहरू रियल न्युजमा आउनुभन्दा पहिल्यै थाहा पाउँछ भन्ने एउटा इन्टरनेसनल कन्सेप्ट रहेछ। भनेको त्यो इन्साइडरले अथवा केले जेसुकैले होस् त्यस्तो कन्सेप्ट चाहिँ इन्टरनेसनली पनि रहेछ। र अब त्यस्तो केही हुनसक्छ कि भन्ने कुराहरू चाहिँ छ। अब मैले हिजो हेर्दाखेरि हिजो घट्नुपर्ने खासै त्यस्तो रिजन मैले केही देखेको थिइनँ, किनभने आन्दोलनलाई यहाँ पचाइसकेको भनेर हामीले भनि नै सकेका थियौँ। नयाँ आन्दोलन त्यस्तो इम्प्याक्ट पर्ने कुराहरू हामीले देखेको थिएनौँ। तैपनि यहाँ चाहिँ साह्रै मार्केटले दुःख दिएको हुनाले यतातिर किनेको मान्छेहरूको यो खातामा यहाँ किनेको मान्छेको त खातामा आइसकेको थियो, त्यसले गर्दाखेरि 2-4% नाफा भएको बेचौँ भनेर अलिकति सेलर बढी आएको कारणले चाहिँ यहाँनिर चाहिँ रेड क्यान्डल भएको अथवा अलिकति घटेको हुनसक्छ भन्ने मलाई लाग्छ। अब आजको पनि कुरा गर्ने हो भने आज घट्नुपर्ने रिजन मैले केही पनि सुनेको छुइनँ। अब बढ्नुपर्ने रिजन चाहिँ एउटा अलिअलि अब नयाँ गभर्नरको लागि कुराहरू भइराखेको, नेप्सेको सिइओ पनि नियुक्ति गरेको, यी कुराहरू पोजिटिभ नै हुन् भनेर अलिअलि चर्चामा पनि आएको थियो। हिजो मैले पनि थोरै त्यसको कुरा निकालेको थिएँ। त्यही रिजनले गर्दाखेरि चाहिँ र अब धेरै प्राइसहरू सस्तो भइसकेको र अलिकति यता माथि किन्नेहरूले पनि जसले स्टप लस गर्नुहुन्न उहाँहरूले त एभरेजिङ गर्नलाई पनि यो एरियामा त किन्नै पर्यो। अब यहाँ माथि गएपछि उहाँहरूको महँगो हुँदै गयो, यतातिर किनेको सेयरलाई त एकैचोटि यहाँ बेच्दा मात्रै नाफा हुन्छ, यतातिर त बेच्न सकिँदैन, नाफा हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूले यता गएकोलाई चाहिँ एभरेजिङ गर्न थाल्नु भएर पनि यो सेयर यहाँ बढेको हुनसक्छ। अब अर्को कुरा चाहिँ कस्तो छ भने हिजो घटेको एउटा रिजन अर्को के पनि हो भने चैत्रमा चाहिँ ब्याङ्कहरूको ब्याज बुझाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि ब्याज बुझाउन सेयर अलिअलि बिक्री भएको होला कि जस्तो लाग्यो। हुन चाहिँ अझै आज भोलि बेच्दाखेरि पनि 3-4 दिनमा पैसा आउने हुँदा मन्थ एन्डसम्ममा पैसा हाल्न चाहिँ सकिन्छ, तैपनि अलिकति पछि घट्न सक्छ भनेर जो गर्नुभएको नि हुनसक्छ। अब यो 1-2 दिन चाहिँ अलिकति नबढ्न सक्ने कारण चाहिँ त्यो एउटा ब्याजको व्यवस्थापन गर्नको लागि पनि मान्छेले सेयर बेच्न सक्ने हुन्छ। पहिले पहिले पनि चैत्रको मिडदेखि भनौँ न, मिडभन्दा पनि अन्तिम हप्ता 20 भन्दा पछि चाहिँ मान्छेले त्यसको लागि पैसा जो गर्न फाटोफुट्ट बेच्नुपर्ने भएकोले गर्दाखेरि चैत्रमा त्यति बढ्दैन र वैशाख लागेपछि चाहिँ त्यो जो गरिसकेपछि सेयर बढ्ने नै हो भन्ने पहिलोदेखि चलन छ। अनि त्यो वैशाखमा बढेपछि कस्तो हुन्छ भने अनि चैत्रको क्वार्टरको रिजल्टहरू पनि ब्याङ्कहरूको त सामान्यतः अब 15 दिन एक महिनादेखि नै निक्लिन थालिहाल्छन्, त्यसले गर्दाखेरि वैशाख 15 देखि चाहिँ ती रिजल्टका आधारमा पनि बढ्न थाल्छन्। अनि अब यतापट्टि यो फोर्थ क्वार्टर सुरु भएकोले गर्दा अब किनेको सेयरमा त असार इन्डको डिभिडेन्ड त आउने हुन्छ, त्यसले गर्दाखेरि अब राम्रा कम्पनीहरूको सेयर बाई गर्ने बेला चाहिँ अब सुरु वैशाखदेखि चाहिँ नर्मल्ली मान्छेहरूले सुरु गर्छन्। अनि त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ अलिकति सेयर बजार बढ्नुपर्ने देखिन्छ। अन्य कुनै त्यस्तो एक्सटर्नल अनएक्सपेक्टेड कुराहरू आएनन् भने चाहिँ सेयर बजारलाई इम्प्याक्ट गर्ने त्यस्तो मैले केही पनि सुनेको छुइनँ। अर्को एउटा प्रश्नको पनि कुरा गरिहालौँ। लङ टर्म इन्भेस्टमेन्टको लागि किन्ने बेला हो भनेर सोध्नुभएको रहेछ। त्यसको चाहिँ मैले स्ट्रेट जवाफ दिइसकेँ उहाँलाई। लङ टर्मको इन्भेस्टमेन्टको लागि किन्ने बेला एकदमै राइट टाइम हो र तपाईँहरूले चाहिँ लङ टर्ममा इन्भेस्ट गरेकोलाई भोलि यो मार्केट भन्नुहोस् न यो घटेर यतातिरै आएछ, ल म रेखै कोर्छु, यसरी घट्दै घट्दै यसरी नै आएछ भने पनि तपाईँहरूले लङ टर्म, अनि यहाँबाट त के हुन्छ यो त माथि जाने हो पछि त यसो यसो गर्दै, त्यसले गर्दाखेरि लङ टर्ममा किनेकोलाई चाहिँ लङ टर्मलाई होल्ड गर्नको लागि किन्नेलाई चाहिँ अहिले किन्नलाई एकदम राइट टाइम हो। तर तपाईँले राइट सेक्टर अथवा राइट स्टक चाहिँ चुन्नु पर्यो जुन चाहिँ लङ टर्मलाई राख्ने खालका हुन्। र म नर्मल्ली भन्छु पी रेसियो चाहिँ लो भएका कम्पनीहरू चाहिँ लङ टर्म इन्भेस्टमेन्टलाई एकदम राम्रो हुन्छन्। मलाई एउटा मात्रै इन्डिकेटर हेर्ने तपाईँले गर्नु हो भने मुख्य चाहिँ मैले पी रेसियो भन्छु, किन पी रेसियोले प्राइस र अर्निङ दुवैलाई कभर गरेको हुन्छ, त्यसले गर्दा तपाईँ त्यहाँ डराउनु पर्दैन। र यो अर्निङ पर सेयरलाई चाहिँ मात्रै हेरेर चाहिँ बाई नगर्नु होला, त्यो एक दुईजनाले मिस्टेक गरिसक्नु भएछ, मसित अस्ति छलफल गरिसक्नुभयो। किनभने अर्निङ पर सेयर भनेको चाहिँ कम्पेयर गर्नलाई तपाईँले सबै सेयरको प्राइस एउटै छ मार्केटमा भने मात्रै अर्निङ पर सेयरले कम्पेरिजन गर्नलाई काम गर्छ। अदरवाइज कुनै सेयर 100 रुपियाँ पाइने, कुनै 1000 रुपियाँ पाइनेको अर्निङ पर सेयर हेरेर कम्पेयर गर्नु भने बिग्रिन सक्छ। त्यसले गर्दाखेरि त्यो राइट टाइम हो। अब अर्को चाहिँ एउटा प्रश्न आएको चाहिँ के थियो भने यो सिमेन्ट सेक्टर, मैले हिजै थियो प्रश्न, हिजो मैले भन्नुला भन्दा चाहिँ बिर्सेछु। सिमेन्ट सेक्टरको विषयमा क्वेसन के सोध्नु भएको रहेछ भने सिमेन्ट सेक्टर बढ्छ बढ्छ भनेर कता कता पढेँ, सिमेन्ट सेक्टर बढ्नुपर्ने कारण के हुनसक्छ भनेर सोध्नु भएको रहेछ। र मैले देखेको चाहिँ सिमेन्ट सेक्टरको बढ्ने चाहिँ देखेको के हाम्रो देशमा चाहिँ निर्माणका कामहरू गर्नुपर्ने अति नै धेरै छन्, काम सुरु हुँदैछ, कतिवटा एकदमै स्लो भएका छन्, अनि त्यसलाई चाहिँ सिमेन्टै चाहिने हो, किनभने हाम्रो त डाँडा बाँडा काँडा फुटाउनुपर्छ, त्यो फुटाएपछि भनेको त्यो भित्तोलाई स्ट्रङ बनाउनलाई पनि हामीले सिमेन्टकै प्रयोग गर्छौँ, अनि पुलहरू खम्बाहरू हाल्नु पऱ्यो भने पनि सिमेन्टकै प्रयोग गर्छौँ। र अहिले चाहिँ अलिकति उकालो ओह्रालो अथवा अलिअलि पानी हुने ठाउँमा पिच गर्नुको साटो हामीले चाहिँ ढलान गर्ने प्रोसेस सुरु गरेको छ नेपालमा धेरै नै। त्यसले गर्दाखेरि सिमेन्टको चाहिँ राम्रै डिमान्ड हुन सक्ने भएकोले गर्दाखेरि चाहिँ अझ तपाईँले हेर्नुभयो भने यो जुन फास्ट ट्र्याक भन्ने छ त्यहाँ कति अग्लो अग्लो चाहिँ पुलहरू बनाइएको छ, त्यहाँ कति सिमेन्ट प्रयोग भयो होला। त्यसले गर्दाखेरि सिमेन्ट बढ्छ भनेर मान्छेहरूले प्रेडिक्सन गर्नुको रिजन चाहिँ हाम्रो देश विकास निर्माणको भोको छ र विकास निर्माणलाई सिमेन्टको डाँडाकाँडा भएकोले गर्दा सिमेन्टको एकदमै धेरै प्रयोग हुन्छ। बाटाघाटा बनाउनलाई पनि पुल त बनाउनु चाहिहाल्यो, त्यसले गर्दाखेरि सिमेन्ट बढ्छ भन्नुभएको भन्ने मलाई लाग्छ र मलाई त्यो विश्वास पनि लाग्छ। मैले पनि सिमेन्टहरू किनेर पनि राखेको छु। फेरि तैँले किनेको आधारमा भनिस् कि भन्नुहुन्छ जस्तो लागेको थियो, तर फेरि अब सोधेको प्रश्नको उत्तर दिनै पर्यो। अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ, मैले जे गर्छु त्यही नै भन्छु, मलाई केही हाइड गर्नु छैन, किनभने म त्यत्रो ठुलो लगानीकर्ता पनि होइन, ठुलो ट्रेडर पनि होइन र कुनै प्लेयर पनि होइन, र मैले गरेको एक्टिभिटीले नेप्सेमा कुनै असर पनि गर्दैन। त्यसले गर्दाखेरि म निष्फिक्री जे गरिरहेको छु त्यही भनिदिन्छु। र आजलाई भिडियो लामो नबनाऊ, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियोमा भेटौँला। Happy trading and happy investing.